जतिजनाले हामीलाई अनलाइन युट्युबबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत गर्न चाहन्छौँ and thank you for joining. यहाँ हुने र युट्युबमा जोइन गर्नुहुनेलाई पनि एकदमै धन्यवाद छ। Thank you for your precious time. अनि आज हामी उपवास र प्रार्थनाको विषयमा हामी हेर्नेछौँ। And as we are about to wrap up 40 days fasting, हाम्रो 21 डेजको हामीले 2 विक्सको हामीले गऱ्यौँ। आज चाहिँ हामी 40 डेजको फास्टिङमा will wrapping up. So एकजना गाउँमा लुगा सिलाउने एउटा परिवार रहेछ। अनि लुगा सिलाउने परिवार ठिकठिकै सिलाउँदैछ। अनि एउटा परिवार बाहिरबाट आएछ अनि धेरै गाह्रो अवस्था र परिस्थितिमा काम माग्नु भएछ। तपाईँकोमा मलाई पनि लुगा सिलाउन आउँछ, मलाई पनि काम दिनुहोस् भनेर भनेछ। अनि लुगा सिलाउने त्यो मान्छेले भनेछ, होइन हामी दिन सक्दैनौँ भनेर भनेछ। अनि कति ताल बिन्ती गरेछ, गाउँमा काम नभएको कारणले गरेर हामीलाई काम दिनुहोस् भनेर, काम छैन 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 भनेछ। अनि धेरै पटक तिरस्कार हुँदै गर्दाखेरि चाहिँ ऊ गएर, त्यो दिदी गएर उसले मेसिनहरू किनेछ अनि उसले सिलाउन सुरु गरेछ। अनि यस्तो समयहरू आएछ, मानिसहरू सबैजना गाउँमा एउटै मात्रै टेलर थियो, अब दुईवटा टेलर भएछ, सिलाउने मान्छे दुईवटा मान्छे निस्केछ। अझै बरु जुन मान्छेलाई हुँदैन, हामी जागिर दिन सक्दैनौँ भन्ने त्यो दिदीले झन् राम्रो सिलाउन थालेछ। अनि सबैजना मान्छे त्यो टेलरकोमा, अर्को टेलरकोमा जान थालेछ। अनि यो मान्छेलाई चाहिँ पुरा आरिस लाग्न थालेछ, हाम्रो जागिर खोसिदियो है, हामीलाई सबैजनाले जिउजिउ गर्नुपर्ने। किन भन्दै गर्दाखेरि ऊ एउटा मात्रै टेलर भएको कारणले गरेर एकदमै नापिएको बोल्ने, मान्छेसँग राम्रोसँगले नबोलिदिने। अनि त्यस्तो हुँदै गर्दाखेरि अर्को जो दिदी थियो जसलाई चाहिँ इन्कार गर्यो, त्यो जुन टेलरले, पहिलो टेलर भएको मान्छेले है सिलाउनुको लागि जागिर पनि दिएन, उसले राम्रोसँगले मान्छेसँग व्यवहार गर्न थाले, राम्रोसँगले सिलाउन थाले, सबै मान्छे त्यहाँ जान थालेछ। अनि त्यो अर्को पहिलो टेलरको मान्छेलाई चाहिँ उसलाई रिस उठेछ, अब सबै हाम्रो अब मान्छे लगिदियो यसले, अब सबै पैसा जति उता गयो, सबै मान्छे जति उता गयो, मान्छेहरू हामीलाई जिउ जिउ भन्ने मान्छेहरू पनि अब कोही पनि भएन अब। अनि त्यो श्रीमानले के सोचेछ भन्दै गर्दाखेरि, श्रीमतीले के सोचेछ भन्दै गर्दाखेरि, होइन राति गएर हामीहरू त्यो डल्लै तिनीहरूको त्यो बुतै सिलाउने मेसिन सेसिन सबै घरै हामीहरू जलाइदिउँ भनेर सोचेछ त्यो पहिलो टेलरको मान्छेले। अनि साँच्चै नै गएर राति गएर जलाइदिएछ, एकदमै आगो भस्म भएछ। अनि त्यो छोरी मान्छे गएर भस्म एकदमै आगो लगाएर पुरै त्यो सिलाउनेको सबै कुराहरू एकदमै एसेस होइन, धुलो पिठो बनाएर फर्केर आउँदै थियो अरे। बाटोमै उसको श्रीमानलाई भेटाएछ अरे। अनि उसको श्रीमानलाई भनेछ अरे, हेर्नुहोस् जसले गरेर हाम्रो जागिरहरू गयो त्यसको त मैले गएर मट्टीतेल लगाएर पुरै मैले डढाइदिएँ भनेर भनेछ। अनि त्यो श्रीमानले बाटोमा भनेछ, ला हो बुढी तिमीले त खतम गरेछौ, किन भन्दै गर्दाखेरि त मैले त त्यो टेलर त मैले पैसा दिएर मैले हजारौँ डलर दिएर मैले किनिसकेको थिएँ, तिमीले त हाम्रो आफ्नै पो डढाएछौ भनेर भन्दै गर्दाखेरि अन्तिममा उसको श्रीमतीलाई पुरा एकदमै नमजा लागेछ, हाम्रै पो डढाएछ हामीले भनेर। अनि मैले मोरल अफ the story के हो भन्दै गर्दाखेरि चाहिँ जब मान्छेले आरिस गर्छ उसले केही पनि हेर्दैन, न साइनो हेर्छ न सम्बन्ध हेर्छ, उसको के हुन्छ लक्ष्य चाहिँ सिद्धाउने हुन्छ। अनि जब हामी सिद्ध्याउनु खोज्छौँ हामी आफै नै सिद्धिन्छौँ। त्यही भएर मोरल अफ the story, कहिले पनि हामीले आरिस गरेर अरूको हामीले खेदो गर्नु हुँदैन, खन्नु हुँदैन। जो मान्छेले खन्छ अरूको लागि त्यो मान्छे आफै नै जाकिन्छ। त्यो स्टोरीको जस्तो हामी पहिला आउनु बित्तिकै उसलाई ठाउँ दिएको भए राम्रो हुन्थ्यो होइन, जागिर खोज्दै थियो, जागिर दिएको भए राम्रो हुन्थ्यो, छेउमा अर्को लाउँदै गर्दा पनि हामी बाँडीचुँडी गरेर मिलेर खाउँ भन्दाखेरि राम्रो हुन्थ्यो। आरिसले चाहिँ सम्बन्ध पनि हेर्दैन, माया मोह केही पनि हुँदैन। आरिसले जहिले पनि सिद्धाउनु खोज्छ, अरूलाई सिद्धाउनु खोज्छ तर आफै नै सिद्धिन्छ। सो हामीले थाहा गर्नुपर्ने कुराहरू। एनिवेज, आज हामी उपवास र प्रार्थनाको विषयमा हामी हेर्दैछौँ। हामी सबैजनालाई थाहा छ, हामी प्रार्थना पनि गर्छौँ, हामी उपवास पनि हामी बस्छौँ, हामी बस्नु पनि पर्छ, हामी उपवास, हामीले प्रार्थनाहरू पनि हामी गर्नुपर्छ। सो हामी जब मत्ती 6मा हामी जब त्यहाँ हेर्छौँ in book of Matthew chapter 6 हामी हेर्दै गर्दाखेरि मोडल होइन, एउटा नमुना, प्याटर्न, एउटा खाका हामी त्यहाँनिर देख्छौँ। हामीले चाहिँ कसरी चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, हामीले कसरी चाहिँ उपवास बस्नुपर्छ है। धेरै नमुनाहरू बाइबलको विभिन्न च्याप्टर्स किताबहरूमा छ, तर विशेष गरेर मलाई अझै मजा लाग्ने चाहिँ जब मत्ती 6 म पढ्छु प्रार्थनाको विषयमा, उपवासको विषयमा, त्यहाँनिर एउटा मोडल जस्तो होइन, एउटा नमुना, एउटा खाका हामी विश्वासीले यहाँबाट चाहिँ यसरी चाहिँ गर्नुपर्ने रहेछ प्रार्थना, यसरी चाहिँ गर्नुपर्ने रहेछ हामीले उपवास भनेर त्यहाँ हामी देख्छौँ। सो एकदमै ढिला नगरिकन मत्ती 6 को अगाडि स्क्रिनमा हेर्दा पनि भयो, अगाडि नै एकदम रेडी छ। मत्ती 6 को 5बाट म 8सम्म म पढ्दैछु। And when you pray, do not be like the hypocrites, for they love to pray standing in synagogues and on the street corner to be seen by others. Truly I tell you, they have received their reward in full. पाखण्डीहरूले जस्तो तिमीहरू प्रार्थना नगर। पाखण्डीहरूले जस्तो प्रार्थना नगर। पाखण्डीहरूले कसरी प्रार्थना गर्दो रहेछ भन्दै गर्दा चाहिँ उनीहरूलाई प्रार्थना गर्नु मजा लाग्छ। कस्तो ठाउँमा भन्दै गर्दाखेरि चाहिँ मान्छेले देख्ने ठाउँमा, बजारहरूमा, भिडहरूको बिचमा चाहिँ उनीहरूलाई प्रार्थना गर्न मजा लाग्छ, ताकि अरूले देखोस् भनेर। त्यो प्रार्थना चाहिँ कस्तो भन्दैछ त यीशुले? त्यो प्रार्थना चाहिँ पाखण्डीहरूले गर्ने प्रार्थनाहरू हो। उनीहरूले इनाम पाइसकेको छ। But when you pray, go into your room. जब तिमीहरू चाहिँ प्रार्थना गर्छौ, go into your room, भित्र कोठामा गएर close the door and pray to your father. दैलो थुनेर आफ्नो पितालाई तिमीहरू प्रार्थना गर, who is unseen, जो चाहिँ गुप्त परमेश्वर हुनुहुन्छ। हामीहरू गुप्त कोठामा गएर गुप्त परमेश्वरलाई, अदृश्य परमेश्वरलाई चाहिँ हामीले के गर्नुपर्छ? हामीले प्रार्थना गर्नुपर्छ। Then your father who sees what is done in secret will reward you. हाम्रो गुप्तमा चाहिँ कसले देख्ने रहेछ त? परमेश्वरले देख्नु हुँदो रहेछ। अब पाखण्डीहरूले चाहिँ बाहिर प्रार्थना गर्यो, मान्छेले देखोस् भनेर बजारहरूमा, भिडहरूमा प्रार्थना गर्न रुचाए उनीहरूले। किन भन्दै गर्दा उनीहरूले चाहिँ मान्छेलाई देखाउन चाहन्छ। तर साँचो प्रार्थना चाहिँ कस्तो हुँदो रहेछ त? यीशुले भन्दै गरेको चाहिँ साँचो प्रार्थना चाहिँ मान्छेलाई देखाउने हुँदै हुँदैन। साँचो प्रार्थना चाहिँ परमेश्वरलाई, आफ्नो ईश्वरलाई देखाउने हुन्छ। त्यही भएर हामी भित्र कोठामा गएर भन्दै गरेको सबै हाम्रो हृदयको अन्तस्करणमा जानु, भित्र we have to go into our heart, भित्र हृदयभित्र गएर चाहिँ हामीले त्यहाँबाट चाहिँ अनि के भनेको छ? दैलो थुन भनेको छ नि त। अब हामीले भरेर मुखले हामीले प्रार्थना गरे पनि हाम्रो हृदय चाहिँ एकदमै खुला छ भने के हुन्छ? एकदमै हामीले बाहिरको कुराहरू हामीभित्र आइरहेको हुन्छ। हृदयभित्र गएर के गर्नु पर्यो? हृदयबाट हामीले प्रार्थना गर्नुपर्छ। हृदयको द्वार बन्द गरेर त्यहाँबाट चाहिँ हामी हृदयभित्र गएर चाहिँ हामी प्रार्थना गर्नुपर्छ। हाम्रो भित्र कोठामा गएर प्रार्थना गर्नु भन्दै गरेको चाहिँ हृदयको भित्र कुनामा गएर चाहिँ हामीले त्यहाँबाट चाहिँ हाम्रो अन्तर्विन्तीहरू, हाम्रो क्रन्दनहरू, हाम्रो चित्काराहरू, हाम्रो पुकाराहरू, हाम्रो मनोरथहरू उहाँको अगाडि हामीले लिएर आउनु पर्दछ। अनि त्यो चाहिँ कसले सुन्छ भनेको छ त? पिताले सुन्छ, पिताले देख्छ भनेको छ। अनि हाम्रो प्रार्थनाहरू जहिले पनि त्यस्तो नहोस् जुन प्रार्थना चाहिँ खालि मानिसहरूले सुन्नुपर्ने है। एकजना सानो बाबुलाई उसको घरमा बोजू थिएछ, अनि बोजूले अलिअलि कान नसुन्ने आफ्नो बोजूले, अनि क्रिसमसको टाइम आएछ, त्यो नानीले प्रार्थना कोठामा प्रार्थना गरेको त, प्रभु सुन्नुहोस्, मलाई एउटा साइकल चाहिएको छ, मलाई साइकल जुटाइदिनुहोस् भनेर। उसको मम्मीले आएर भनेछ, तिमी ठुल्ठुलो किन प्रार्थना गरेको, अहिले सानो प्रार्थना गर न भनेर। फेरि पनि ठुलो स्वरले कराउँछ अरे, प्रभु सुन्नुहोस्, मलाई साइकल जुटाइदिनुहोस् क्रिसमसमा भन्छ अरे। ठुलो ठुलो स्वरले कराउँदै गर्दा उसको मम्मीले फेरि भनेछ अरे, सानो स्वरले गर न, परमेश्वरले सुन्नुहुन्छ त भन्दै गर्दाखेरि परमेश्वरले सुन्नुहुन्छ तर मेरो बोजूले सुन्दैन भनेर। किन भन्दा उसले चाहिँ बोजूलाई सुनाउँदै गरेको रहेछ, ताकि उसको बोजूले किनिदियोस् भनेर।
अनि हाम्रो प्रार्थना पनि जहिले पनि मान्छेको भर्नबिलिटी भन्छ होइन, जहिले पनि मान्छेहरू हामी आशै हुन्छ, खालि मान्छेहरूमा हामीले आश गरिहाल्छ, जहिले पनि त्यसले जहिले पनि मान्छेमा मात्रै आश गर्छ। श्रापित त्यो मानिसहरू जसले मानिसहरूमा भर गर्छ, मानिसहरूमा आश गर्छ, खालि फल्नाले दिन्छ होला, फल्नाले गरिदिन्छ होला भनेर। सबैभन्दा हाम्रो घटी अभाव चाहिँ जहिले पनि हामीले कसको अगाडि लिएर जानुपर्छ? हाम्रो श्रीमानको अगाडि, हाम्रो बाबुआमाको अगाडि लिएर जानुपर्छ, हाम्रो बेस्ट फ्रेन्डको अगाडि लिएर जानुपर्छ, मलाई यो कुरा चाहिएको छ हौ भनेर। बाइबलले त्यो कुरा भन्छ? भन्दैन नि। हाम्रो श्रीमतीकोमा लिएर जानुपर्छ भन्दैन बाइबलले। हाम्रो घटी अभावहरू, मलाई दुःख पर्यो, मलाई साह्रो पर्यो भन्ने बित्तिकै हामीले फोन लगाइहाल्नु हुँदैन मान्छेहरूलाई, ओ मलाई त दुःख पर्यो, मलाई गाह्रो पर्यो भनेर फोन लगाइहाल्नु हुँदैन। जहिले पनि हामी हाम्रो घोडामा गएर हाम्रो प्रभुलाई हामीले पुकारा गर्नुपर्छ। है, हामीले दैनिक सिक्नुपर्ने कुरा रहेछ यो चाहिँ, कि हाम्रो प्रार्थनाको सुनाइ चाहिँ परमेश्वरको अगाडि, त्यो सिंहासन अगाडि पुग्नु पर्दछ। है, त्यो कुरा यहाँनिर भनिरहेको छ, तिमीहरू पाखण्डीहरूले जस्तो अरूले सुन्नुहोस् भनेर होइन, तर तिमीहरू चाहिँ गुप्त रूपमा गएर हृदयबाट प्रार्थना गर्नुपर्छ है। है, अब यहाँ मान्छेले सुनोस् भन्नुको लागि अब हामी चर्चमा चाहिँ अब कतिजना मान्छेहरू मैले देखेँ, मैले भेटेँ, कतिजनासँग बसेर कुरा गर्नुपर्ने भयो, भन्नुपर्ने भयो। मलाई त अब बाइबलमा भनेको छ एकदमै मान्छेलाई देखाउनुको लागि प्रार्थना गर्नु हुँदैन भनेर भनेको छ भने कतिजनाले भन्ने। अनि मैले त्यो कुराहरू सम्झाउनु पर्ने भयो। एउटा चाहिँ के प्रार्थना हो यो त? गुप्त, प्राइभेट। यो चाहिँ गुप्तमा एक्लै प्रार्थना गर्नु पर्यो, राम्रो एक्लै जहिले पनि हामीले प्रार्थना गर्नुपर्छ। म जहिले पनि हुन्छ प्रार्थना गर्नु दुईजना सक्दै सक्दैन, हुँदै हुँदैन, एकजना हो, श्रीमान श्रीमती मिलेर प्रार्थना गरौँ न हौ भन्यो भने हुँदैन। उसको प्रार्थना अर्कै हो, मेरो प्रार्थना अर्कै हो। अनि हाम्रो प्रार्थना पनि एक्लै एक्लै हुनुपर्छ प्रभुलाई गुप्त। तर जब हामी भेला हुन्छौँ, हामीहरू परिवारमा प्रार्थना गर्दै गर्दा चाहिँ हामी सँगै सबैजना मिलेर हामी प्रार्थना गर्नुपर्छ। सबैजना कर्पोरेट अर्को प्रेयर हुन्छ। कर्पोरेटमा जसरी हामी यहाँनिर सुरुको प्रार्थनाहरू गर्छौँ, आराधनाहरू गर्छौँ, सबैजनाले मुख खोलेर प्रार्थना गर्नुपर्छ। ए म त सुनाउनु हुँदैन भनेको छ बाइबलले भनेर त्यो खालको मूर्ख विचारहरू आउनु हुँदैन हामीमा। कतिजना मूर्ख तरिकाले बुझ सुनाउनु हुँदैन भने त्यो बेला चुप्पो लागेर बस्छु म भने होइन। कर्पोरेटमा सबैजनाले मुख खोलेर प्रभुलाई हामीले प्रार्थना गर्नुपर्छ। व्यक्तिगत प्रार्थनाको कुरा गरेको चाहिँ घरमा जाँदाखेरि चाहिँ हामीहरू एकदमै एक्लै हुँदै गर्दाखेरि हामीहरू मान्छेलाई सुनाउनुको लागि गर्नु होइन है, तर एक्लै कोठामा गएर बन्द कोठामा हामीले प्रार्थना गर्नुपर्छ। त्यहाँ बुझाउनु पर्ने भयो नि त कतिजनालाई त होइन। त्यही भएर हामीले हाम्रो कर्पोरेटमा चाहिँ हामीले प्रार्थना गर्नु। फेरि हाम्रो कसो पनि हुन्छ भन्दै गर्दाखेरि चाहिँ कतिजना मान्छे चाहिँ एकदमै भावनामा आएर टट्ट प्रार्थना गरेको गरेकै। अब उदाहरणका लागि मैले लिड गर्नुपर्ने छ, अर्कोले प्रार्थना दिएको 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 म चाहिँ बसेँ, अब उसले सकाए पछाडि पो मैले प्रभु धन्यवाद छ, प्रभु तपाईँलाई महिमा होस् भनेर आमेन भन्ने हो त। उसले दिएको दिएको सुनेको छैन अरूको चाहिँ हो। त्यही भएर हामीले प्रार्थना गर्दाखेरि नै आत्माबाट गर्नुपर्छ प्रार्थना। आत्माले चाहिँ के गर्छ भनेको छ? सबै कुरा नियन्त्रण गर्छ भनेको छ। कान बन्द गरेर चाहिँ प्रार्थना गऱ्यो भने सकिहाल्यो नि त है। त्यही भएर हामीले प्रार्थनाहरू गर्दै गर्दाखेरि पनि थाहा गर्नुपर्छ, गुप्तमा हुने परमेश्वरले सबै कुराहरू देख्नुहुन्छ। वचनले यहाँसम्म पनि भनेको छ कि when you pray, do not keep babbling like pagans, for they think they will be heard because of their many words. पेगन्सहरूले जस्तो है, पेगन्सहरूले जस्तो चाहिँ एकदमै जति धेरै शब्दमा भन्यो, जति ठुलो चिच्चाएर भन्यो त्यति नै आवाज सुन्छ होला भन्ने होइन। त्यो कुराहरू हामीले थाहा गर्नुभयो। जति धेरै शब्द लगाए पनि हाम्रो हृदयबाट हुनु पर्यो त्यो कुराहरू भन्दै गरेको। हृदयमा चाहिँ केही पनि छैन, बाहिरबाट मात्रै भयो भने केही पनि हुँदैन। त्यही भएर हाम्रो प्रार्थना छोटै भए तापनि हाम्रो हृदयबाट हाम्रो हुनुपर्छ, हृदयबाट हुनुपर्छ। त्यसको मतलब यो होइन मेरो साथी थियो दिन पनि तपाईँको रात पनि तपाईँको भनेर झ्याम्मै सुतिदिने हो। त्यस्तो त हामी कोही पनि छैन। हामी एटलिस्ट प्रभुलाई धन्यवाद दिएर हामी सुत्छौँ। कहिले पनि हामी त्यो कुरा त बिर्सिँदैनौँ। हामी हाम्रो नानीहरूलाई धन्यवाद दिन हामी सिकाउँछौँ, हामी प्रार्थना गर्छौँ। बेडमा जानुभन्दा अगाडि प्रभुले दिनुभएको सबै कुराहरूको लागि धन्यवाद दिँदै पश्चाताप गर्दै हामी सुत्छौँ। है, हामी त छैनौँ त्यस्तो, दिन पनि तपाईँको प्रभु रात पनि तपाईँको भनेर सबै सुत्ने त हामी कोही पनि छैन।
हामीलाई थाहा छ प्रार्थना एकदमै महत्त्वपूर्ण हो। उपवासको विषयमा हामी त्यहाँनिर 6:16बाट 18सम्म म पढ्दैछु। When you fast, do not look somber as the hypocrites do. है, एकदमै तिमीले जब उपवास बस्छौ न्यास्रो भएर उपवास बसेको जस्तो है मान्छेलाई त्यो देखाउनु भएन। For they disfigure their faces to show others they are fasting. ताकि उपवास बस्ने मान्छेले जानी जानी एकदमै उपवास बसेको जस्तो गरेर अनुहारहरू बनाएर अरूलाई देखाउँछ। Truly, truly I tell you, they have received their reward in full. साँच्चै म भन्छु उनीहरूले इनाम पाइसकिसकेको छ। But when you fast, put oil on your head and wash your face. एकदमै जब तिमी उपवास बस्दै गर्दाखेरि चाहिँ मुख धोएर आफ्नो शिरमा तेल लगाएर भन्दै गरेर फ्रेस भएर बस्नु भन्दै गरेको नि। So that it will not be obvious to other that you are fasting. त्यो अरूलाई थाहै नै हुँदैन तपाईँले उपवास बसिरहनु भएको छ भनेर। नर्मल डे जस्तो तपाईँले दैनिक जीवनमा जसरी तपाईँले बिहेभ गर्नुहुन्छ त्यसरी नै तपाईँले बिहेभ गरिरहेको हुन्छ। मुखसुख धोएर एकदमै होइन भन्दै गरेको जस्तो हामीले उपवास नबस्दाखेरि जस्तो हाम्रो पहिरनहरू हुन्छ, जस्तो हाम्रो मुहारहरू हुन्छ, त्यस्तै नै होस् हाम्रो उपवास बस्दा पनि। So that it will not be obvious to other that you are fasting, but only to your Father. अरूलाई थाहा हुनु पर्दै पर्दैन, तिम्रो स्वर्गमा हुने पितालाई थाहा भए पुग्छ। Who is unseen, जसले चाहिँ अदृश्य कुरालाई हेर्नुहुन्छ। तपाईँले दोडाइमा हेर्नुभयो भने प्रार्थना पनि के छ? अदृश्य छ। अदृश्य परमेश्वरले देख्नुहुन्छ भनेको छ। उपवास पनि के छ? अदृश्य परमेश्वरले देख्नुहुन्छ भनेको छ। सबै मान्छेले चाहिँ थाहा पाएर चाहिँ परमेश्वरले थाहा पाएन भने कस्तो हुन्छ होला हाम्रो उपवासहरू? सबै मान्छेले थाहा भएर उपवास बस्छ, तर परमेश्वरलाई थाहा भएन भने कस्तो हुन्छ? सो यहाँ भन्दै गरेको हामीले बुझ्नुपर्ने चाहिँ हाम्रो उपवास चाहिँ परमेश्वरले देख्नुपर्छ, मान्छेले देखिरहनु परेन है। हामीले उत्साहको लागि हामी अरूलाई हामी भन्छौँ म त उपवास बसेर केही छैन त्यो भन्दै गर्दाखेरि घमण्डको साथ भन्नु भएन, तर उपवास हामी बसिरहेको छौँ, हामी बस्नुपर्छ भने भन्दैछ भने उत्साहको लागि हामीले भन्दाखेरि के हुँदैन, तर देखाउनुको लागि चाहिँ हामीले भन्नु भएन। मैले मुखले राम्रोसँगले त भन्दैछु, तर भित्र चाहिँ मेरो लागि देखाउनु छ भने चाहिँ के भयो? त्यो सो अफ चाहिँ के हुन्छ? सक्यो, त्यति नै सक्यो। सो अफ चाहिँ त्यो त्यति नै सकिन्छ, हामीले भन्दै गर्दा सकिन्छ, हाम्रो प्रभावहरू हुँदैन। अनि पिताले हाम्रो सबै कुराहरू है उहाँले देख्नुहुन्छ। Unseen, who is unseen, and your Father who sees what is done in secret will reward you. जसले अदृश्य रूपमा गर्दै गरेको उपवास, जसले अदृश्य रूपमा गर्दै गरेको प्रार्थना, जसले सुन्नुहुन्छ, देख्नुहुन्छ र उहाँले इनाम दिनुहुन्छ भनेको छ। परमेश्वरले इनाम दिनुहुँदा हाम्रो गुप्तमा गरेको इनाम चाहिँ प्रार्थना उपवास चाहिँ परमेश्वरले पब्लिकली दिनुहुन्छ। उहाँले अगाडिको मान्छेले सबै कुराहरू पब्लिकली खोज्दै थियो नि त होइन, मान्छेको भिडमा उनीहरूले खोज्दै थियो परमेश्वरबाट। तर हामीले त्यो कुरालाई हामीले राम्रोसँगले बुझ्यो भने चाहिँ, यसलाई अदर वे एराउन्ड हेऱ्यो भने चाहिँ परमेश्वरले हामीले गुप्तमा गरेको प्रार्थना, गुप्तमा गरेको हाम्रो उपवास चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ? गुप्तमा होइन, हाम्रो इनाम चाहिँ उहाँले पब्लिकली उहाँले दिनुहुन्छ उहाँले। त्यही भएर हामी we should strive, एकदमै सिक्रेट प्रेयर, सिक्रेट हाम्रो फास्टिङहरूको लागि हामी स्ट्राइभ हुनुपर्छ। We should be driven, त्यो कुरामा हामीहरू अगाडि बढ्नुपर्छ। र धेरै जसो हाम्रो बिचमा हामीले बुझ्नुपर्ने कुरा नै त्यही नै छ। उपवासले, प्रार्थनाले के गर्छ? परमेश्वरसँग जोड्छ। Prayer will always connect to Father. जतिजना हामी प्रार्थना गर्छौँ, यो कुराहरू हामी निश्चित भएर, कन्फिडेन्ट भएर हामी प्रार्थना गर्नुपर्छ। हामी प्रार्थना गर्दै गर्दाखेरि चाहिँ म चाहिँ स्वर्गमा हुनुहुने पितासँग म जोडिँदैछु, म उहाँसँग बोल्दैछु म भनेर हामी प्रार्थना गर्नुपर्छ। प्रार्थनाले जहिले पनि हामीलाई परमेश्वरसँग जोड्छ। उपवासले चाहिँ के गर्छ? संसारबाट हामीलाई के गर्छ? डिस्कनेक्ट गर्छ। प्रेयरले हामीलाई कनेक्ट गर्छ परमेश्वरसँग। फास्टिङले चाहिँ के गर्छ? उपवासले चाहिँ डिस्कनेक्ट गर्छ संसारसँग। किन भन्दा हामीले खाँदै गरेको कुराहरू, हामीले हेर्दै गरेको कुराहरू, सबै कुराहरूलाई हामीले के गर्छ? फास्ट गर्दै गरेको नि, त्यसलाई हामीले रोक्दै गरेको होइन।
अब हाम्रो शरीरले के भन्छ? हाम्रो शरीरले अब जहिले पनि हाम्रो शरीरले विश्रामै खोज्छ, खालि विश्रामै खोज्छ हाम्रो शरीरले, होइन? 12 घन्टा सुत्यो भने पनि अझै निन्द्रा पाकेको छैन जस्तो बनाइदिन्छ। हाम्रो शरीरले के गर्छ? जहिले पनि विश्राम खोज्छ, राम्रो कुराहरू मात्रै खोज्छ, होइन? एकदमै मिठो मिठो कुराहरू मात्रै खोज्छ हाम्रो शरीरले चाहिँ। जब हामी उपवास हामी बस्छौँ, होइन, शरीरको मात्रै कुरा सुन्नु हुँदैन मैले, आत्माको कुराहरू हुन्छ, डिस्कनेक्ट हुन्छ नि, खाने कुराहरू डिस्कनेक्ट हुन्छ, सुत्ने कुराहरू डिस्कनेक्ट हुन्छ, हामीले हेर्ने कुरा सबै कुरा डिस्कनेक्ट हुन्छ। उपवासले चाहिँ सबै संसारलाई के गर्छ? हामीबाट निकालिदिन्छ। अनि त्यहाँबाट हाम्रो प्रार्थना हामी गर्दैछौँ भने प्रार्थनाले हामीले जोड्न सुरु गर्छ। त्यही भएर हामी प्रार्थनाले जोडिँदैछौँ परमेश्वरसँग, उपवासले संसारबाट हामी तोडिँदैछौँ, संसारबाट हामी अलग हुँदैछौँ हामीहरू। अनि it is really important हामीले त्यो कुराहरू बुझ्न सक्यौँ भने। अनि त्यही भएर त हामीले प्र्याक्टिस गर्नुपर्छ। यीशु प्रभुले बाइबलमा हेऱ्यो भने कति धेरै उहाँले बिहानै उहाँ प्रार्थना गर्नु जानुभयो भनेको छ, झिसमिसीमा उहाँ प्रार्थना गर्न जानुभयो भनेको छ। किन भन्दै गर्दाखेरि प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण छ। यीशु प्रभुले उपवास बस्नुभयो भनेर बाइबलमा छ। उपवास किन बस्नुभयो भन्दै गर्दाखेरि उपवासको महत्त्व प्रभुले हामीलाई सिकाउँदै गर्नुभएको। अनि हामी सबैजनाले यीशु प्रभुले त बिहानै प्रार्थना गर्नुभयो, प्रायोरिटाइज गर्नुभयो, उपवासलाई प्रार्थनालाई प्रायोरिटाइज गर्नुभयो। हामी झन् विश्वासीहरूले चाहिँ कति धेरै प्रायोरिटाइज गर्नुपर्छ, प्राथमिकता हामीले दिनुपर्छ। हामीले एकछिन पनि हामी प्रार्थना गर्न सक्दैन भन्दा हामीलाई के भयो त? हामीलाई गाह्रो पर्छ, हामीलाई साह्रो पर्छ। त्यही भएर हामीले उपवास र प्रार्थना जबसम्म हामी गर्दैन, बस्दैन, तबसम्म मन आउँदैन है। त्यो ब्लाड स्याप्चुकले त्यो भन्छ, जबसम्म हामी प्रार्थना गर्दैन, उपवास बस्दैन, तबसम्म हामीलाई मनै आउँदैन। हामी कतिजनाले जिन्दगीमा एक दिन पनि हामीले उपवास बसेको छैन भने म उत्साह गर्न चाहन्छु, एकताल बसेर अब हेर्नुहोस्, त्यहाँबाट मन आउँछ, त्यहाँबाट एक दिनबाट त्यहाँबाट 2 दिनमा झर्छ, त्यहाँबाट 2 दिनबाट महिनामा त्यहाँबाट म 3 दिन बस्छु म, होइन 4 दिन बस्छु म, महिनामा त्यहाँबाट बढ्दै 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 जान्छ। त्यसले चाहिँ के गर्छ? हामीलाई मन दिन्छ, मन दिन्छ। प्रार्थना गर्ने छ भने मन आइबस्छ प्रार्थना गर्ने। प्रार्थना गर्ने बानी छैन भने प्रार्थना गर्नु मनै लाग्दैन, किन भन्दा ह्याबिट हो नि त, त्यो चाहिँ बानी हो। त्यही भएर हामीले त्यो चाहिँ हामीले बसाल्नुपर्छ, हामीले बानीहरू चाहिँ हामीले बसाल्नु पर्दछ। सो अर्को स्लाइडमा हामी हेर्दै गर्दाखेरि विशेष गरेर उपवास चाहिँ किन हामी बस्नुपर्छ उपवास र प्रार्थना भन्दै गर्दाखेरि चाहिँ नम्बर 1मा fasting and prayer humbles us. उपवास र प्रार्थनाले हामीलाई नम्र बनाउँछ। Fasting and prayers create hunger and thirst in our soul. होइन, हामी भित्र उपवास र प्रार्थनाले चाहिँ एउटा भोकोपनलाई लिएर आउँदछ, तृषितपनलाई लिएर आउँदछ। Fasting and prayer gives us direction है। उपवास र प्रार्थनाले चाहिँ हामीलाई डिरेक्सन, दिशा निर्देश दिन्छ, हामीले के गर्नुपर्ने हो भन्ने कुराहरू। जब हामी प्रार्थना र उपवासमा हामी आउँछौँ, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो भन्ने कुराहरू, के बोल्नुपर्ने हो भन्ने कुराहरू उपवास र प्रार्थनाले लिएर आउँछ। Fasting and prayer will purify and empowers us. उपवास र प्रार्थनाले हामीलाई प्युरिफाई गर्छ, हाम्रो शुद्धिकरण गर्छ। अनि उपवास र प्रार्थनाले हामीलाई शक्ति दिन्छ, हामीलाई बलियो बनाउँछ हामीलाई है। यो विषयमा हामी हेर्छौँ। फास्टिङ र प्रेयरमा जब हामी यसले नम्र बनाउँछ भन्दै गर्दाखेरि चाहिँ कसरी नम्र बनाउँछ? अर्को स्लाइडमा Fasting and prayers humbles us. कसरी हामीलाई उपवास र प्रार्थनाले हामीलाई नम्र बनाउँछ भन्दै गर्दाखेरि चाहिँ when we pray and fast, it indicates that we are weak and fallen from standard of God. जब हामी उपवास र प्रार्थना हामी गर्छौँ, त्यसले के देखाउँछ भन्दै गर्दाखेरि चाहिँ हामीलाई कसैको खाँचो छ, हामी एक्लै चाहिँ गर्न हामी सक्दैनौँ। I need somebody's help. मलाई कसै न कसैको मलाई सहायता, मद्दत मलाई चाहिन्छ भने। अनि हामी घमण्डे हुँदैन। हामी किन प्रार्थना गर्दैन, उपवास बस्दैन भन्दाखेरि सबै कुरा म गर्न सक्छु भन्नेले त त्यो हो नि त। मलाई प्रार्थना नै गर्दिनँ म, किन म प्रार्थना गर्दिनँ, म सबै गर्न सक्छु म, किन म उपवास बस्दिनँ, मलाई खाँचै त पर्दैन मलाई भने। त्यसले चाहिँ प्राइड हो त्यो। हामीलाई त्यो कुराहरू नजान्दो तरिकाले त्यो चाहिँ हाम्रो घमण्ड भइरहेको हुन्छ, थाहा छैन हामीलाई।
तर त्यसले हामीलाई घमण्डी बनाइरहेको हुन्छ। म आफ्नै तरिकाले गर्नु सकिहाल्छु नि, आफै मिलाउनु सकिहाल्छु नि, आफै बढ्न सकिहाल्छु नि भने। तर जब हामी प्रार्थना र उपवास हामी बस्छौँ, त्यसले हामीलाई के देखाउँछ? I am weak, Lord, I am fallen from your standard. है, म गिरेको मानिस हो, मलाई तपाईँको खाँचो पर्छ भने के भयो? मलाई नम्र बनाउँछ। प्रार्थना र उपवासले मलाई नम्र बनाउँछ। जहिले पनि I need you Lord, प्रभु मलाई तपाईँको खाँचो छ, मलाई गाह्रो परिरहेको छ, मलाई साह्रो परिरहेको छ, म एक्लै गर्न सक्दिनँ, सजिलो होस् या अप्ठ्यारो होस्, मलाई तपाईँको खाँचो पर्छ। अनि प्रार्थना र उपवासले जहिले पनि हामीलाई त्यसरी अगाडि बढाउँछ। उसले स्ट्राइभ एकदमै त्यो तरिकाले आफैलाई विक, एकदमै फलन हामीले महसुस गर्दै हामीहरू अगाडि हामी बढ्छौँ। जिन्दगीमा हामी कहिले पनि आफैलाई कमजोर हामीले सोचेको छैन भने चाहिँ हामीहरू घमण्डीहरू हो। हामीहरू सबैजना कमजोर मानिसहरू हो, हामीहरू दुर्बल मानिसहरू हो। होला हामी कतिजनाको एउटा एउटा कुराहरूको मजबुती होला, स्ट्रेन्थहरू होला, तर हामीले हेर्दै गयो भने त्यो मान्छेको जीवनमा पनि सयौँ उमा विकनेसहरू, कमजोरी कुराहरू उसको जीवनमा हुन्छ। त्यही भएर हामीले आफैलाई आफैलाई एकदमै विकको रूपमा हामीले लिनुपर्छ। हामीहरू कोसिस गर्दैछौँ, we are trying our best. प्रभुको अनुग्रहमा, प्रभुको पवित्र आत्माको सहायतामा हामी कोसिस गरिरहेको छौँ राम्रो मान्छे बन्नको लागि। तर वास्तवमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ म एक कमजोर मानिस हो, त्यही भएर मलाई प्रभुको खाँचो पर्छ। अनि म प्रार्थनामा जान्छु, म घुँडामा जान्छु, प्रभु help me out, Lord help me out, I need you भनेर म त्यहाँबाट हम्बल हुँदै जान्छु। प्रार्थना गर्दैन, उपवास बस्दैन भने हामीले आफैलाई आफैले एकदमै घमण्डीको रूपमा हामीले भेटाइरहेको हुन्छ। प्रभुको अगाडि हाम्रो प्रार्थना नगर्नु, उपवास नबस्नु भनेको सबै कुरा गर्न सक्छ भने जस्तो है। मेरो छोरीले जहिले पनि उसले भन्छ के उसलाई के गर्नु पर्यो भने daddy I can do myself, I can do myself भन्नु, उसले आफै गर्नु सबै कुराहरू। त्यसरी नै हामी कतिपटक हाम्रो सबै कुराहरू आफ्नो तरिकाले हामी गर्न खोजिरहेका हुन्छौँ। अर्को नेक्स्ट स्लाइडमा fasting prayer creates spiritual hunger and thirst. उपवास र प्रार्थनाले हामीभित्र आत्मिक भोकोपन र आत्मिक प्यासीपनलाई लिएर आउँदछ। हामी जब उपवास बस्छौँ, हामी प्रार्थना गर्छौँ, त्यसले हामीभित्रको स्पिरिचुअल हङ्गर र थर्स्टलाई लिएर आउँदछ। जब हामीहरू यहाँनिर Matthew 4 chapter 4 verse 2, after fasting 40 days and 40 nights he was hunger, एकदमै हङ्ग्री होइन। येशू प्रभु चाहिँ जब उहाँले 40 दिन 40 रात उहाँले उपवास बस्नुभयो, प्रभु येशू के भनेको छ वचनले? उहाँ भोकाउनु भयो भनेको छ। जसरी येशू प्रभु उहाँ भोकाउनु भयो उपवास पछाडि चाहिँ, प्रार्थना र उपवास पछाडि चाहिँ त्यस्तै गरेर हामीमा पनि एकदमै भित्रैबाट त्यो भोकोपन आउँछ। We will crave for kingdom, we will crave for God. भित्रैबाट भोक लाग्छ, परमेश्वरको राज्यको लागि भोक आउँछ, परमेश्वरप्रति हाम्रो भोकहरू आउँछ, एकदमै प्यासी भएर आउँछ मान्छे। आजको दिनसम्म हामी कतिजना हामी प्रश्न गर्छ नि, हामी किन प्यासी नभएको होला है? प्यासी हुनु छ हामी प्यासिभ हुन्छ नि इङ्ग्लिसमा, बुझ्नुहुन्छ होला प्यासिभ भन्दै गरेको। प्यासी हुनुपर्ने, हामी त एकदमै हामी भोकाउनु पर्ने विश्वासीहरू त किन भन्दै गर्दा, किन नभोकाएको भन्दै गर्दाखेरि चाहिँ उसलाई त्यो भोक नै छैन भित्रबाट। कहाँबाट आउँछ त्यो भोक चाहिँ है? अघाएको मान्छेलाई खुवाउनु सक्छ हामीले? जति नै मिठो एकदमै हरेक प्रकारको व्यञ्जनको खाना अगाडि लगायो भने पनि उसले खाँदैन। उसले किन खाँदैन भन्दा उसलाई भोकै लागेको छैन उसलाई। त्यही भएर हामीहरू चाहिँ भोकाउनु पर्छ। कसरी भोकाउने अब भन्दै गर्दाखेरि चाहिँ हामीहरू प्रार्थनामा जाने, उपवासमा जाने, अनि परमेश्वरलाई हामी माग्ने त्यहाँबाट। अनि त्यहाँबाट उहाँले हाम्रो भोकलाई उहाँले मेटाउनुहुन्छ, हाम्रो प्यासलाई उहाँले मेटाउनुहुन्छ, अनि हामीहरू तृप्त हुन्छौँ हामीहरू। तर पहिला चाहिँ हामीहरू भोकाउनु पर्छ। अनि we cannot एकदमै we cannot have the thirst, त्यो हङ्गरनेस चाहिँ हामीमा आउँदैन जबसम्म हामीहरू हाम्रो घुँडामा गएर प्रार्थना र हामीहरू उपवासमा हामी आउँदैनौँ। त्यही भएर विश्वासी हामी सबैजनाले हामीहरू प्रार्थनामा एकदमै जानुपर्छ, हामीहरू एकदमै हामीहरू उपवासमा हामीहरू अगाडि बढ्नुपर्छ। त्यस्तो तरिकाले हामी अगाडि बढ्यो भने चाहिँ हामीहरू धेरै अगाडि र धेरै ठुलो कुराहरू हामी गर्न सक्छौँ। हामीहरू फितालो विश्वासीहरू हुँदैन। मान्छेले मलाई आएर फुर्काउनु पर्दैन, मलाई फकाउनु पर्दैन, मान्छेले मलाई विभिन्न कुरा लाउनु पर्दैन, मलाई भन्नु पर्दैन। मलाई जब म प्रार्थनामा ठिक छु, जब म उपवासमा ठिक छु, म वचनमा ठिक छु भने मलाई चिप्ले लगाइरहनु पर्दैन मान्छेले, मलाई मान्छेले फुर्काउनु पर्दैन, फकाउनु पर्दैन। म आफै जानेर म अगाडि बढ्छु, म प्रभुको नजिकमा म आउँछु, म प्रभुलाई खोज्छु। म जब हामी प्रार्थना र उपवासमा हामीहरू आउन थाल्छ, अनि यो हाम्रो जीवनमा नहुँदाखेरि के हुन्छ? प्रार्थना र उपवास नहुँदाखेरि हामीहरू प्यासे हुँदैनौँ, हामीलाई भोक लाग्दैन, ए गए पनि ठिक छ, नगए पनि ठिक छ। तर वास्तवमा हामीलाई भित्रबाट जब हामी उपवास र प्रार्थनामा हामी आउँछौँ, हामीहरू भोकाउन थाल्छौँ, परमेश्वरको उपस्थितिपट्टि हामी आउन थाल्छौँ, वचन पढ्न थाल्छ हामीले है। वचन पढ्न नसक्नेले रेडियोमा सुन्न थाल्छ, टिभीमा हेर्न थाल्छ, अरू अरू वायतको कुरा हेर्नुभन्दा त बरु टिभीमा हेर्न थाल्छ, वचन रेडियोमा सुन्न थाल्छ, अडियो बाइबलमा सुन्न थाल्छ। जब हामीहरू उपवास र प्रार्थनामा हामी आउँछौँ, हामीहरू उपवास बस्नु नसके पनि प्रार्थना गर्नु त हामी सबैजनाले हामी सक्छौँ, हामीहरू सबैजनाले हामी सक्छौँ। त्यही भएर हामीहरू अगाडि बढिरहनुपर्छ। The more we pray, जति धेरै हामी प्रार्थना गर्छौँ त्यति नै धेरै हामीहरू प्यासी हुँदै जान्छौँ, त्यति नै धेरै हामी भोकाउँदै हामी जान्छौँ। जति धेरै हामी प्रार्थना गर्न छोड्छौँ त्यति नै हामीलाई वाक्कै लाग्छ हामीलाई चर्चको कुराहरू। हामीले अनुभव गरिसकेका छौँ, प्रार्थना बिनाको जीवनलाई हामीले हेरिसकेका छौँ। We have tested that, होइन? हामीले त्यो फेसबाट हामी आएको छौँ। प्रार्थना नगर्दाखेरि, प्रार्थनाको जीवन नहुँदाखेरि के हो के नभएको अनप्रोडक्टिभ फिल हुन्छ आफूलाई नै, केही गर्नु नसकेको जस्तो हुन्छ। जब हामी प्रार्थना र उपवासमा हामी अगाडि आउँछौँ, त्यहाँबाट पुरा म गर्न सक्छु, म प्रभुको लागि म चुनिएको व्यक्ति हो, म एउटा भेसल हो, उहाँको अगाडि म एउटा बर्तन हो, उहाँले भर्नुहुन्छ, उहाँको महिमाले, उहाँको कामले भर्नुहुन्छ। हालेलुया। सुन्दै हुनुहुन्छ सबैजनाले? सुन्दै हुनुहुन्छ है? सुन्दै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। त्यो कारणले गर्दा हामीले उपवास बस्नुपर्छ, हामीले प्रार्थना हामीले गर्नुपर्छ। येशू प्रभु जसरी भोकाउनु भयो त्यसरी नै हामी भोकाउन हामी थाल्छ। हामी स्पिरिचुअल हङ्गर, होइन, स्पिरिचुअल त्यो थर्स्टिनेस हामीमा आइहाल्छ, हामी भोकाउन थाल्छ, हामीले पिउन थाल्छ हामीलाई। अनि म चाहन्छु कि हाम्रो सबैजना, हाम्रो परिवारले, हाम्रो मण्डलीहरू सबैजना भोकाएको, तिर्खाएको। किन भन्दै गर्दा अल we know is, हाम्रो बिचमा एउटै आशा के भन्दै गर्दा चाहिँ प्रभुलाई भेट्ने हो नि त बादलमा, होइन? We want meet, हाम्रो इन्काउन्टर चाहिँ प्रभुसँग हुनुपर्छ। त्यही भएर हाम्रो जीवन ठिक हुनु पऱ्यो नि त। किन भन्दै गर्दा त्यसकै लागि त हामीले विश्वास गरेको, प्रभुलाई बादलमा भेट्नुपर्ने छ, होइन? अनि प्रभुसँग स्वर्ग जानुपर्ने छ। त्यसकै लागि हामीले साँच्चै नै हामी हिजो हामीले त्यो रोमीको 6 मैले भन्दै थिएँ, मैले डाइङ टु लिभ, हामी मरिरहेका छौँ जिउनका लागि भनेर मैले भन्दै थिएँ है। अनि अर्को स्लाइडमा fasting and prayer gives us direction. उपवास र प्रार्थनाले हामीलाई डिरेक्सनहरू दिन्छ हामीलाई है, एकदमै दिशानिर्देशहरू के गर्नुपर्ने हो भन्ने कुराहरू जब हामी उपवास र प्रार्थनामा हामी आउँछौँ, त्यहाँबाट हामी हाम्रो डिरेक्सनलाई हामी भेटाउँछौँ, हाम्रो डिसिसनमा हामी आउँछौँ। हामीहरू प्रार्थना र उपवासमा if any one, हाम्रो बिचमा कोही पनि डिरेक्सनलेस, अब के गर्नुपर्ने हो भन्ने कुराहरूमा अन्यलमा हुनुहुन्छ भने जहिले पनि उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। I am sure परमेश्वरले हामीलाई उहाँले डिरेक्सनहरू दिनुहुन्छ। Every time when I need to do something, मैले केही कुराहरू गर्नुभन्दा अगाडि I always pray and fast. म उपवास बस्छु, म प्रार्थना गर्छु, प्रभु तपाईँले मलाई देखाउनुहोस्, तपाईँ मसँग बोल्नुहोस्, मैले के कुरा गर्नुपर्ने हो। किन भन्दै गर्दा 2012मा होला एक ठाउँमा मैले काम गर्न मौका पाएको थिएँ। काम गर्दै जाँदाखेरि अनि 13मा म नेपाल जानुपर्ने भयो, नेपाल जानु मन लाग्यो। नेपाल जानुको लागि चाहिँ अब मैले त्यो कम्पनी ड्याङडुङ छोडिदिएँ, मैले फर्केर आएँ, नेपाल डुलेर घुमेर पैसा पनि सकियो, यस्तो अवस्था भयो। अनि मलाई त्यतिखेर चाहिँ प्रार्थना गरेँ मैले, प्रभु तपाईँले मलाई काम जुटाइदिनुहोस् भने यति धेरै मैले प्रार्थनाहरू गरेँ। त्यो बिचमा चाहिँ मैले आवाज सुनेको चाहिँ, मैले तँलाई छोड्नु लगाएको थिएँ भने। छोड्नु चाहिँ कसको कारणले छोड्यो भन्दाखेरि आफै हो मैले भने। भनेपछि काम छोड्दा पनि मलाई सोधेर छोड्नु पर्थ्यो तैँले।
कति 1-1.5 वर्षसम्म चाहिँ जबलेस मान्छे है। अब सहायताहरू गर्दै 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 कसो कसो गर्दै रेन्टहरू म्यानेज गर्दै गर्दै म अगाडि बढेँ। That was my life, एकदमै लाइफ लङ लेसन मेरो लागि। काम छोड्दाखेरि प्रभु तपाईँलाई छोडेर मैले सोधेर मैले छोड्नु पर्थेछ भनेर मैले पश्चाताप गरेको छु है। अब हामी कतिजनालाई काम सुरु गर्दा पनि हुनसक्छ है, गलत ठाउँमा हामी पुग्यो भने के हुन्छ हाम्रो लागि? झन्डुबाम भन्दै नि है, त्यस्तो हुन्छ नि हाम्रो, झन्डु हुन्छ नि हाम्रो लाइफ मिथामा आएछ भनेर। अनि सबै कुराहरू हामीले डिरेक्सन हामीले खोज्नुपर्छ। जब येशू प्रभुले आफ्नो सेवकाई सुरु गर्नुभयो, उहाँले सुरु गर्नुभन्दा अगाडि उहाँले के गर्नुभयो? उहाँले 40 दिन उहाँले बप्तिस्मा उहाँले लिनुभयो, अनि त्यहाँबाट 40 दिन 40 रात उहाँले उपवास बस्नुभयो, अनि त्यहाँबाट मात्रै उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो। यो कुरा बुझ्नुहुन्छ? महत्त्व बुझ्नुहुन्छ? Do we see the importance of fasting and prayer? In the beginning of Jesus' earthly ministry, he is praying and fasting for 40 days. त्यहाँबाट मात्रै he is starting ministry. त्यहाँबाट मात्रै उहाँले सेवा सुरु गर्नुभयो। त्यहाँबाट मात्रै उहाँले सेवा सुरु गर्नुभयो, अर्थली मिनिस्ट्री। अनि हाम्रो लागि पनि हाम्रो कति धेरै हामीले परमेश्वरसँग हामीले सोध्नु पर्नेछ, उहाँसँग हामीले सल्लाह माग्नु पर्नेछ। जब येशू प्रभुले आफ्नो 12 चेलाहरूलाई को कोलाई छान्नु पर्ने हो, को कोलाई छान्नु पर्ने हो 12जना चेलाहरूमा, प्रभुले के गर्नुभयो? यहाँनिर लुका 12:6 12बाट 13सम्म, One of those days Jesus went out to a mountain side to pray. एकदमै डाँडातिर उहाँ त्यो दिनमा उहाँ प्रार्थना गर्नु जानुभयो। And spend the night praying to God. पुरा रातभरि गफ गर्दै खेल्दै उहाँले रात बिताउनु भयो। छैन नि त्यो कुरा भनेको। रातभरि उहाँले प्रार्थना गर्नुभयो। When morning came, he called his disciple to him and chose 12 of them, whom he also designated apostles. होइन, प्रभुले के गर्नुभयो? रातभरि प्रार्थना गर्नुभयो अनि बिहान चाहिँ उहाँले के गर्नुभयो? उहाँलाई निर्णय आयो, डिसिसन आयो, डिरेक्सन आयो। अनि 12जना चेलालाई उहाँले छान्नुहुन्छ। 12जना चेलाहरू है भनेर उहाँले छान्नुहुन्छ। प्रभुले रातभरि प्रार्थना गरेर उहाँले बिहान चाहिँ निर्णय गर्दै हुनुहुन्छ। त्यही भएर हामीले निर्णय गर्दाखेरि के गर्नुपर्ने रहेछ त? हामीले उपवास र प्रार्थनामा गएर हामीले निर्णय गर्नुपर्छ। एकदमै हामीले यो कुराहरू हामीले गर्नुपर्छ। हामीले फास्टिङ एन्ड प्रेयरको साथमा हामीले डिरेक्सन के गर्नुपर्ने हो भन्ने कुराहरू कतिजनाको लागि हामी पढ्ने विद्यार्थी भाइ बहिनीको लागि अब के गर्नुपर्ने भविष्यमा गएर होइन, अब स्कोपहरू के छ त, के चाहिँ गर्दाखेरि राम्रो हुन्छ, त्यहाँबाट चाहिँ म परमेश्वरको राज्यलाई पनि म दिन सक्छु, म पनि राम्रो सक्षम हुन सक्छु। म त्यो तरिकाले पढ्नु पर्यो। अनि त्यो पढ्दै गर्दाखेरि चाहिँ अब के गर्नु पर्यो हामीले? जहिले पनि हाम्रो काउन्सिलर्सहरूकोमा मात्रै होइन, काउन्सिलर भन्दा पनि अझै ठुलो काउन्सिलर चाहिँ को हो त हाम्रो लागि? परमेश्वर हो। परमेश्वरकोमा हामी जानुपर्छ, काउन्सिलरकोमा पनि जानु पर्यो। काउन्सिलरकोमा पनि गयो, त्यहाँबाट परमेश्वरको अगाडि गएर परमेश्वर यो कुरा म पढ्न लागेको म है, मलाई अगुवाई दिनुहोस्। यदि मैले पढ्नुपर्ने हो भने तपाईँले मलाई यो कुराहरूको अगुवाई दिनुहोस्, मलाई तपाईँले डोर्याइदिनुहोस्। तपाईँले यो कुरा मैले पढ्नुपर्ने हो भने चाहिँ, मैले यही कुरा यही व्यक्तिमा बनिनु पर्ने भने चाहिँ तपाईँले मलाई निश्चय नै डोराइदिनुहोस्, तपाईँले मलाई हेल्प गरिदिनुहोस्। Help me out Lord if it is your will, तपाईँको इच्छा हो भने। अनि उहाँले हामीलाई डिरेक्सन दिनुहुन्छ। उहाँले है मान्छेबाट बोल्नुहुन्छ, टिचरबाट बोल्छ, साथीहरूबाट बोल्छ, त्यहाँबाट हामी त्यस्तो तरिकाले हाम्रो करियरहरू पनि हामी चुज गर्छौँ। हामी कतिजना हामी सिङ्गल छ नि, हामी नै विवाहित नगरेकोहरू कतिजना छ हामी विवाह नगरेकोहरू? हात उठाइदिनु त सिङ्गलहरू। अब विवाह नगरेकोले के के छ त? अब विवाह नगरेकोले के गर्नु पर्यो? श्रीमानको लागि के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। श्रीमतीको लागि के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो है। जो देगा वही लेगा त, जो प्रभु देगा होइन, जो देगा वही लेगा त हुँदैन। हामीले के गर्नु पर्यो? फिलिङ्स आउँदैछ केटाहरूप्रति केटीहरूप्रति प्रार्थना गर्नुपर्छ, उपवास प्रार्थना गर्नुपर्छ। प्रभु यो करङले पछि गएर बिजाउने त होइन, सोध्नु पर्यो प्रभुलाई। बिजाउँछ भने चाहिँ अहिले नै हटाइदिनुहोस्, किनभने जिन्दगीभरि घाइते भएर हिँड्नुभन्दा त बरु करङ बिना ठिकै छ, केही छैन।
त्यही भएर हामीले सिङ्गल्सहरूले पनि प्रार्थना गर्नुपर्छ, फास्टिङ प्रेयर गर्नुपर्छ, पुरा गर्नुपर्छ। आयो प्रस्तावहरू आयो, के आयो होइन, प्रार्थना गर्ने, पुरा उपवास प्रार्थना गरेको गरेको गरेको। अनि त्यतिखेर परमेश्वरले बोल्नुहुन्छ, तिम्रो लागि यो है सुन्दर छोरा सुन्दर छोरी चाहिँ मैले तिम्रै लागि नै बनाएको भनेर। अनि त्यहाँबाट त्यो एडिन देवानको गाना छैन, तिम्रै लागि। अनि त्यहाँबाट मेल खान्छ, अब तिम्रै लागि हो कि होइन, मेरो लागि हो कि होइन, गीत गाउँदै अब बिहेमा बस्यो भन्दा भएन, मेरै लागि हो भनेर चाहिँ पहिला हामीले प्रार्थनामा उपवासमा हामीले सोध्नुपर्छ, प्रभुलाई सोध्नुपर्छ, मान्छेलाई हामीले सोध्नुपर्छ, अनि राम्रो हुन्छ। अब यो गर्दैन हामीलाई अहिले, हामीलाई अब यहाँ हाम्रो भाइ बहिनी कतिजना सिङ्गलहरू छ, हामीलाई झ्याउ लाग्छ यो कुराहरू, ए बढी के को प्रार्थना गर्छ, के को उपवास बस्छ भने। अनि पछाडि रेस्लिङ भएको बेलामा के हुन्छ, ओहो प्रार्थना गर्नु पर्दैछ उपवासमा। अहिले हामीलाई झ्याउ लाग्छ। पहिला म सिङ्गल हुँदाखेरि के भनेको, प्रार्थना त गरिहाल्छु नि भनेर। स्पेसिफिकली प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको के हो इच्छा, मेरो इच्छा त उही हो भनेर भन्दैछ होला, तपाईँको इच्छा चाहिँ के हो? मेरो बाउले त उसलाई नै भन्दैछ, मेरो आमाले त उसलाई भन्दैछ, मेरो दाइले मेरो दिदीले ऊ भन्दैछ, तपाईँको इच्छा के हो? विवाह चाहिँ कसको लागि गर्ने हो त? आफ्नो लागि हो? होइन, हामीले प्रभुको लागि गर्नुपर्छ विवाह चाहिँ। हालेलुया। धेरै हामीले आफ्नो लागि विवाह गरेर गल्ती गर्यो धेरैले, तर हामीले जब हामी प्रभुको लागि हामी गर्छौँ, सबै कुराहरू छेउकुना मिल्दै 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 आउँछ। विवाह आफ्नो लागि गर्नु हुँदैन, परमेश्वरको लागि हामीले गर्नुपर्छ हामीले है। अनि एकजना दाजुले भनेको याद आयो है, विवाह चाहिँ अब हामीले गर्दै जाँदाखेरि सेवकाई गर्नुको लागि पनि होइन, सेवाहरू यताउति गर्नुको लागि पनि होइन, सेवा गर्नुको लागि हो भने चाहिँ गिटारहरूसँग ड्रमसँग विवाह गर्ने राम्रो हुन्छ अरे भने धेरै सहायता गर्छ नि त होइन। सबै कुराहरू मिलाएर हामीले अन्तिममा गएर उपवास प्रार्थना बस्नुपर्छ। हाम्रो डियर ब्रदर्स एन्ड सिस्टर्स, हाम्रो भाइ बहिनीहरूले कान थापेर सुन्नु होला, उपवास प्रार्थना बिना पढाइको कुराहरूदेखि लिएर गएर श्रीमान श्रीमतीको कुराहरू के पढ्नुपर्ने हो, कसलाई विवाह गर्नुपर्ने, उपवास र प्रार्थना बिना गर्नु हुँदैन। जिन्दगी झालडुङ हुन्छ, जिन्दगी अमिलो हुन्छ है। त्यो भएपछि हामीले अहिले नै प्रार्थनाहरू पुरा गर्नुपर्छ। जब प्रभुले छान्नु पर्ने भयो चेलाहरू, प्रभुले के गर्नु सिकाउनु भएको नि त, उहाँ त अन्तर्यामी हुनुहुन्छ नि त, उहाँले सिकाउनु भएको नि, त्यो रातभरि प्रार्थना गरेर चाहिँ भोलिपल्ट उहाँले छान्दैछ उहाँले है। अनि प्रेरित 13:2-3 पनि हामीले हेऱ्यौँ भने, well, they were worshipping the Lord and fasting. The Holy Spirit said, set apart for me Barnabas and Saul for the work which I have called them. So after they had fasted and prayed, they placed their hand on them and sent them off. अब यहाँनिर अब डिकन्सहरू छुट्याउँदाखेरि पनि के भयो, यो प्रेरित 13मा चाहिँ डिकन्सहरू छुट्याएको छ होइन। डिकन्सहरू छुट्याउँदा नि के गर्यो, उनीहरू प्रार्थना गरे, उपवास बसे, अनि त्यहाँबाट अगुवाहरू बनाए भनेको छ। प्रार्थना गरेर उपवास बसेर चाहिँ अगुवाहरू बनाउनु पर्छ। यो चाहिँ हामी सबैजनाको लागि होइन, अब हामी जतिजना अब हाम्रो सामाजिक सञ्जालमा जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले जान्नुपर्ने, चर्चमा हामीले अगुवा बनाउँदाखेरि पनि प्रार्थना उपवास बसेर, किन भन्दा मान्छेले बनाएको अगुवा के हुन्छ, नाश भएर जान्छ, सिद्धिएर जान्छ, सिद्धाएर जान्छ मान्छेले बनाएको अगुवाले। तर परमेश्वरले जब प्रार्थना गरेर साँच्चै नै माथिको अभिषेकले उपवासको साथ जब एउटा मान्छे अगुवा बनिन्छ, उसले धेरै कुराहरू उसले गर्छ उसले। तर मान्छेले बनाएको अगुवाहरू के हुन्छ, हुँदैन, काम काट्दैन। किन भन्दै गर्दा ऊ चाहिँ मान्छेले बनाएको अगुवा हो, एकदमै not appointed by God होइन। त्यही भएर हामी जहिले पनि प्रार्थना गर्छौँ, प्रभु तपाईँले राम्रो अगुवाहरू दिनुहोस्। यहाँ चाहिँ स्वार्थी कुरा गर्नु भएन, अगुवाले मेरो कुराहरू गर्नु भएन, खालि मण्डलीको लागि गर्ने हुनुपर्छ। ए मेरो परिवार यो, मेरो श्रीमती, मेरो श्रीमानले यो त्यो हेन तेन भनेर चर्चमा समय नदिने, एकदमै सेवकाईको लागि मनै नराख्ने, त्यो अगुवाहरूले काम काट्छ, काम काट्दैन। हामी चाहन्छौँ हाम्रो बिचमा अगुवाहरू त्यस्तो भएको, एकदमै सेल्फिस, एकदमै सेल्फलेस, एकदमै कहिल्यै पनि उयो नगर्ने, जतिखेर भने पनि प्रभुको लागि समय दिने, खट्ने, जुट्ने, दिने अगुवाहरू हुनु पऱ्यो नि त।
मान्छेले बनाएको अगुवाहरू त राम्रो हुँदैन। त्यही भएर हामी जतिजना अहिले हामी बिस्तारै हामी बढ्दैछौँ। हाम्रो एपोइन्टमेन्ट चाहिँ मान्छेले बनाएको छ। यसरी चेलाहरूले पनि के गरे, यहाँ प्रेरितहरूले डिकन्स बनाउनुभन्दा अगाडि छाने, पहिला प्रार्थना गरे, त्यहाँबाट छानेको छ है। हामीले त्यसरी गर्नुपर्छ है। हामीले एकजना मान्छेले भनिदियो बाँदरसँग बे गरेर प्रार्थना गरिरहनु भन्दा चाहिँ बरु बाँदरसँग बे नगर्नु भन्यो भने, किन भन्दा बनाइदिनु, उसलाई बनाइदिनु भनिरहनु भन्दा चाहिँ समय छैन हामीसँग। छोटो जीवन छ, 20, 25, 30 वर्ष, 40 वर्ष कति बाँच्नुपर्ने छ। हामीहरू भट्टाभट अगाडि बढ्नुपर्ने छ। हाम्रो श्रीमानले पनि रोक्नु हुँदैन सेवा गर्दाखेरि, हाम्रो श्रीमतीले पनि रोक्नु हुँदैन, किनभने हामी उहाँलाई आराधना गर्नुको लागि नै हामी बन्नेकाहरू हौँ। हालेलुया। उहाँलाई आराधना गर्नुको लागि नै हामी बन्नेकाहरू हौँ। Maybe we got twisted. हामीलाई अवस्था परिस्थितिले हामीले ट्विस्ट गर्यो होला, खाँचो अभावले हामीलाई प्रभुबाट टाढो लग्यो होला, तर we are coming back. फेरि हामी फर्केर हामी आउँदैछौँ हाम्रो अर्थ बुझ्नको लागि। अनि हामी बुझ्दैछौँ यो दिनहरूमा कि मलाई त परमेश्वरले त उहाँलाई आराधना गर्नुको लागि पो उहाँले बनाउनु भएको हो त भनेर हामी आफ्नो प्राणलाई हामी भन्दैछौँ, हे मेरो प्राण, परमप्रभु परमेश्वरको प्रशंसा गर, जीवनभरि उहाँको उपकार नबिर्सी भनेर हामी भन्दैछौँ। सो देयरफोर हामी सबैजनाले बुझ्नुपर्ने कुराहरू त्यही नै छ। प्रार्थनाले हामीलाई त्यो कुराहरू दिन्छ, हामीलाई दिशा निर्देशहरू दिन्छ। अनि अन्तिम स्लाइडमा fasting and prayers will purify and empowers us. उपवास र प्रार्थनाले हामीलाई प्युरिफाई गर्छ, हामीलाई शुद्ध बनाउँछ, हामीलाई बलियो बनाउँछ। मर्कुस 9:29 मार्क 9:29 NKJV भर्जनमा म पढ्दैछु। So he said to them, येशू प्रभुले भन्नुभयो, this kind can come out by nothing but prayer and fasting. यस्तो खालको कुराहरू चाहिँ अब चेलाहरूले प्रार्थना गर्नु गयो, दुष्ट आत्मा लागेको मान्छेलाई प्रार्थना गर्दै गर्दाखेरि फर्केर आउँदैछ, Lord, what is happening, we couldn't do it, we couldn't cast out, हामीले त भूतहरू धपाउन सकेन भनेर भन्दै गर्दाखेरि प्रभुले भन्नुहुन्छ यस्तो खालको कुरा चाहिँ उपवास र प्रार्थनाद्वारा मात्रै निस्केर आउँछ। सबैजनाले भन्नु त हामी आमेन। अब यहाँ भूत आत्मा लागेको चाहिँ अरूको चाहिँ हामीले देख्यो, अरूको लागि चाहिँ हामी अगाडि पनि बढिहाल्यो, ल हामी प्रार्थना गरौँ सबैजनालाई दुष्ट आत्मा लाग्यो, तर आफ्नो लागि चाहिँ कसले गरिदिने? हाम्रो आफैको लागि चाहिँ हामी भित्र भएको दुष्टलाई कसले हटाइदिने? त्यही भएर हामी कतिपटक अत्तालिन्छौँ अरूको लागि प्रार्थना गर्न, हामी आफ्नो लागि चाहिँ हामी प्रार्थना गर्दैन। त्यो भएको कारणले गरेर यहाँ के भन्दैछ, प्रार्थनाले यो खालको चाहिँ हामी भित्रको दुष्ट कुरा चाहिँ उपवास अनि अर्को प्रार्थनाले मात्रै निस्किन्छ भने हामीभित्रको दुष्टता है, हामीभित्रको दुष्टता, हामीभित्रको नराम्रो कुराहरू चाहिँ मान्छेले सम्झाएर निस्किँदैन, अलिअलि निस्किन्छ होला, मान्छेले फुर्काएर निस्किन्छ होला, अलिअलि निस्किन्छ होला, निस्किँदैन, निस्किन्छ, अलिअलि निस्किन्छ। तर हामी आफै जब उपवास र प्रार्थना गर्न हामी थाल्छौँ, हामी भित्रको दुष्ट कुराहरू निस्केर आउँछ, प्युरिफाई गराउँछ। Fasting and prayer will purify our life अनि इम्पावर्स गर्छ, त्यहाँबाट शक्ति पाउँछ हामीले, बल पाउँछ हामीले। उपवास र प्रार्थनाले चाहिँ हामीले त्यो कुराहरू गराउँछ। हाम्रो कमजोरी कुरालाई विजय कसरी हामीले गर्न सक्छ? डुलेर घुमेर पनि हुँदैन। हाम्रो कमजोरी कुरालाई हामी विजय गर्न सक्दैन। जब हामी उपवास र प्रार्थनामा हामी आउँछौँ अनि हामीहरू हाम्रो कमजोरी कुरालाई पनि हामी जित्न सक्छौँ। तपाईँको जीवनमा या हामी कसैको जीवनमा हामीले कमजोर कुराहरू देखिरहेका छौँ, हामी सबैजनामा कमजोरी छ, कसैले हामीलाई औँला देखाउनै पर्दैन। म आफै त्यो कुराहरू अग्री गर्छु, ममा पनि धेरै कमजोरी कुराहरू छ, तपाईँसँग पनि धेरै कमजोरी कुराहरू छ। हामी एकअर्का हामी कमजोर छौँ। हामीहरू अरूलाई एकअर्कालाई देखाउनुभन्दा अगाडि त हामीले उपवास प्रार्थना गरेर मेरो कमजोरी चाहिँ के गर्नु पर्यो, त्यसलाई मैले विजय गर्नुपर्छ। येशू प्रभु आफूले नै यो कुराहरू उहाँले हामीलाई देखाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। प्रार्थना गर, उपवास बस, प्रार्थना गर, उपवास बस। किन भन्दै गर्दाखेरि प्रार्थना र उपवासले मात्रै हाम्रो जीवनलाई के गर्न सक्छ, अगाडि लिएर जान सक्छ। उपवास, प्रार्थना अनि वचन पनि हुनु पर्यो। उपवास, प्रार्थना, वचन हामीले पढ्नुपर्छ। उपवास, प्रार्थना, वचन, उपवास, प्रार्थना, वचन, यो तिनवटा कुरा हाम्रो उपवास प्रार्थना हामीले गर्दै गरेको कुराहरूमा हामीले इन्भल्भ गर्न सक्यो भने हामी धेरै कुराहरू गर्न सक्छौँ। हाम्रो प्रेयर लाइफ कस्तो छ, हाम्रो फास्टिङ लाइफ कस्तो छ, होइन, हाम्रो एकदमै बाइबल स्टडी लाइफ कस्तो छ, त्यो कुराले चाहिँ हामीलाई धेरै अगाडि लिएर जान सक्छ, हामीलाई धेरै अगाडि लिएर जान सक्छ। जति नै हामीले बार्बिक्यू मिलेर खायो भने पनि त्यो खाएको कुरोले कहिले पनि हामीलाई बल दिन्छ होला, तर हामीलाई धेरै अगाडि लानु सक्दैन। जति नै हामीले रमाइलो गरे पनि हामीलाई रमाइलोले हामीलाई कहीँ पनि लाँदैन। हामी भित्रको कतिपल्ट प्रेमहरू जगाउँछ त्यो कुराहरूले। रमाइलो गर्नु हुँदैन भने यस होइन, रमाइलो गर्नुपर्छ हामीले, तर जति नै धेरै हामीले रमाइलो गरे पनि प्रार्थना गर्दैन, उपवास बस्दैन, वचन पढ्दैन भने त्यो मान्छेले काहीँ न काहीँ गएर कचडा गर्छै गर्छ उसले। जति नै मिलेर खायो भने, एउटै थालमा खायो भने उसको जीवनमा वचन छैन, उसको जीवनमा प्रार्थना छैन, उसको जीवनमा उपवास छैन भने त्यो मान्छेले कचडा गर्छै गर्छ। तपाईँ हेर्नुहोस्, जो मान्छेले प्रार्थना गर्छ, उपवास बस्छ, जो मान्छेले वचन पढ्छ, त्यो मान्छेले कचडा गर्दैन। त्यो मान्छेले किन भन्दै गर्दा उसले जब कचडा गर्नु खोज्छ, प्रार्थना गर्दै गर्दा उसलाई भित्र पवित्र आत्माले न्याकिहाल्छ, तिमी त्यस्तो कुरा गर्दैछौ, तिमी छुच्चा कुरा गर्दैछौ, तिमी अरूलाई नराम्रो भन्दैछौ भनेर प्रार्थनामा देखाइदिइहाल्छ। अन्त उपवासले कमजोर, हामीलाई कमजोर यो हो भनेर देखाउँछ हामीलाई, डिस्कनेक्ट। अनि वचन पढ्दै जाँदाखेरि त हाम्रो ऐनामा हेरेको जस्तै हो है, ऐनामा हेरेको कति धेरै मान्छे कति गिरेको छ भन्ने कुरा जब हामी वचन पढ्छौँ अनि थाहा पाउँछौँ, परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा जब हामी वचन पढ्छौँ अनि हामीलाई थाहा हुन्छ। म भन्छु जति नै जे गर्नुहोस्, तर मान्छेको जीवनमा कुनै पनि हाम्रो भेलाहरूमा प्रार्थनाको जीवन छैन, उपवासको जीवन छैन, अनि बाइबल अध्ययन गर्दैन, वचन अध्ययन गर्दैन भने त्यहाँ कचडा हुन्छै हुन्छ। म चाहिँ उत्साह गर्छु, वचन पढ्ने मान्छेसँग सङ्गत गर्नुहोस्, उपवास बस्ने मान्छेसँग सङ्गत गर्नुहोस्, प्रार्थना गर्ने मान्छेसँग सङ्गत गर्नुहोस्। आज, भोलि, पर्सि, एक वर्ष, दुई वर्षमा तपाईँको पनि बानी बनिन्छ। उपवास बस्नु बसेको थाहै हुँदैन। उपवासै बस्नु मान्दैन, प्रार्थनै गर्नु मान्दैन, वचनै पढ्नु मान्दैन भने त्यहाँबाट त्यस्तै हुँदै जान्छ, त्यहाँबाट फोरी फोरी कुरा गर्ने मात्रै हुन्छ। तर बढ्नु चाहनुहुन्छ भने चाहिँ हामीले उपवास, प्रार्थना र वचनको जीवन हामीसँग हुनुपर्दछ। ह्याबिट हामीले बनाउनु पर्दछ। जति नै हामीले पिकनिक खाए पनि, जति नै जे रमाइलो गरे पनि, तर वचन, प्रार्थना र उपवासले जस्तो प्रभाव अरू कुराले पार्न सक्दैन। There is no any other element भन्छु म चाहिँ। कुनै पनि त्यस्तो दबाईहरू छैन, ओखतीहरू छैन। प्रार्थना, उपवास, वचनको जीवनले मान्छेलाई धेरै अगाडि लिएर जाँदछ। म छक्कै लाग्छ, हामी यतिको प्रार्थना नगर्दाखेरि त हामीले यतिको सेवाहरू गरिरहेको छौँ, यतिको हामी बुझकी भइरहेको छौँ। उपवासै नबस्दा पनि, प्रार्थनै नगर्दा, वचनै नपढ्दा पनि हामीले वचन पढ्न थाल्यो भने, उपवास बस्न थाल्यो भने, प्रार्थना गर्न थाल्यो भने, लामो लामो प्रार्थना प्रभुको अगाडि गुप्त कोठामा गएर गर्नु थाल्यो भने कस्तो हुन्छ होला हाम्रो। इमेजिन गर्नुहोस्, हाम्रो परिवार कस्तो सुन्दर हुन्छ होला, हाम्रो जीवन कति सुन्दर हुन्छ होला है, हाम्रो मण्डली कति सुन्दर हुन्छ होला। किन भन्दै गर्दा सुन्दरता चाहिँ के हो त? हाम्रो प्रार्थना हो नि त। Church should look very very beautiful. यो मण्डली चाहिँ परमेश्वरको हो नि त, परमेश्वरको हो। त्यही भएर यो दुलही चाहिँ सुन्दर देखिनुपर्छ। हामी उहाँको दुलही हो, हामी पनि सुन्दर देखिनुपर्छ। र जस्ट त्यो अदर साइडमा गएर हामीले सोच्न थाल्यो भने हामीले धेरै कुराहरू हामीले गर्न सक्छौँ। सो टाइप अफ फास्टिङहरू मैले भनिनँ समयको उहिले गरेर। हुन्छ, हामी अन्तिममा रिमेम्बर, कहिले पनि हामीले कुराहरू बिर्सनु हुँदैन। Remember, we pray and fast है, not to make our things work out but for his perfect will to come pass, होइन। हामी चाहिँ प्रार्थना र उपवास किन बस्छौँ? हाम्रो काम बनाउनुको लागि बस्छ हामीहरू चाहिँ। ए म बिरामी भएँ, मेरो को बिरामी भयो, त्यहाँबाट म बस्छ, म उपवास र प्रार्थना। त्यो चाहिँ काम बनाउनुको लागि, त्यो चाहिँ ट्रान्जेक्सनल हो, त्यो चाहिँ सेल्फिस खालको हो नि त। त्यो चाहिँ काम बनाउनुको लागि उपवास बस्दैछ। ए काम अड्क्यो बिग्रियो त्यहाँबाट बनाउ, होइन, अगाडि पनि बसिरहेछ, त्यतिखेर पनि बस्दैछ नि राम्रो। हाम्रो बानी चाहिँ जब नराम्रो भयो, स्क्रुड अप भए पछाडि मात्रै हामीले बिगाऱ्यो हरेक कुरा गरेर त्यहाँबाट प्रभुको अगाडि आउने है। मैले त्यो कम्पनी छोडेको जस्तै हो, काम बिगारेर चाहिँ त्यहाँबाट चाहिँ प्रार्थना गर्नु, के भयो त्यो राम्रो भएन नि त। अगाडि नै त्यो के गर्नु पर्यो, हामीले बनाउनु पर्दछ। रिमेम्बर, काम बनाउनुको लागि हामी प्रार्थना नै गर्दैन, उपवास पनि हामी बस्दैन। हामीहरू किन उपवास बस्छौँ, किन प्रार्थना गर्छौँ? ताकि उहाँको सिद्ध इच्छा चाहिँ मेरो जीवनमा के होस्, पुरा होस्। Let your will come होइन, let your kingdom come in me, म भित्र, विदिन मी चाहिँ के होस् त, उहाँको राज्य, उहाँको इच्छा चाहिँ पुरा होस्, आओस् उहाँको राज्य। है, धेरै पटक हामीले प्रार्थना उपवास बस्दै गर्दाखेरि miracles always won't happen, we often have to manage होइन। रिक वारेनले यो कुरा भनेको छ। धेरै पटक हामी उपवास प्रार्थना बस्दाखेरि मिराकल्सहरू हुँदैन, धेरै पटक अचम्मको कुराहरू हुँदैन, तर भएन भने पनि हामीले म्यानेज गर्नुपर्छ। हामीले त्यो कुरालाई मिलाएर हामी अगाडि लानु पर्दछ।